नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म श्रीहरि पौडेल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। तनहुँको व्यास नगरपालिका 5 मा रहेको जनजुक्त शाही माध्यमिक विद्यालयको विद्यालय स्थापनाको 50औं वार्षिकोत्सवको अवसरमा स्वर्ण जयन्ती भव्यताका साथ मनाइँदै। तनहुँ उद्योग वाणिज्य संघले शुक्रबार तनहुँका प्रमुख जिल्ला अधिकारी श्यामकृष्ण थापालाई गर्यो स्वागत। तनहुँको प्रसिद्ध धार्मिक स्थल देवघाटधाममा देवघाटधाम गण्डकी परिक्रमा महोत्सव–२०८१ सम्पन्न र तनहुँको शुक्लागण्डकी नगरपालिकाद्वारा महिलाहरूको निशुल्क पाठेघरको परीक्षण तथा उपचार शिविर सञ्चालन गर्यो। समाचार विस्तारमा। तनहुँको व्यास नगरपालिका 5 साँगे नेपालटारमा रहेको जनजुक्त शाही माध्यमिक विद्यालयले विद्यालयको स्थापनाको 50औं वार्षिकोत्सवको अवसरमा स्वर्ण जयन्ती भव्यताका साथ मनाउने भएको छ। विद्यालयले शुक्रबार पत्रकार सम्मेलनको आयोजना गरी विद्यालयको पुस 27 गते गर्ने स्वर्ण जयन्तीको कार्यक्रमको बारेमा जानकारी गराएको हो। प्रविधि, सिपयुक्त र गुणस्तरीय शिक्षा आजको आवश्यकता भन्ने मूल नाराका साथ स्वर्ण जयन्ती मनाउने तयारी भएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अच्युत राज काफ्लेले जानकारी दिए। विद्यालयले स्वर्ण जयन्तीलाई भव्यताका साथ मनाउने तयारी भएको विव्यास अध्यक्ष काफ्लेको भनाइ छ। जनजुक्त माविबाट हालसम्म 1300 विद्यार्थीले एसएलसी र एसईई र +2 उत्तीर्ण भइसकेको र सबै पूर्व विद्यार्थीलाई जमघट गराएर एउटा भेला गरेर कार्यक्रम गर्ने विद्यालयको इच्छा रहेको अध्यक्ष काफ्लेको भनाइ छ।
पुनर्मिलन गर्ने क्रममा पूर्व विद्यार्थीहरूलाई तलमाथि परे पनि हामी 26 गते गर्दा राम्रो हुन्छ भन्ने जुन सुझाव आयो त्यो पनि हामी त्यो गर्छौँ। त्यो सुझावको लागि पूर्व विद्यार्थी मञ्चका लागि का होइन प्रतिनिधिलाई धन्यवाद, त्यो पनि हामी गर्छौँ। त्यस्तै अब स्मारिकामा त्यो बेला बनेको एउटा भवन छ, बडो राम्रो कुरा त्यो अहिले त्यसमा विद्यालय व्यवस्थापन समितिले सोध्छ, अहिले त्यसलाई टक्रकै नभनिहालौँ, त्यसलाई सोध्छ है, त्यो कुरो राम्रो, त्यो पनि मलाई मेरो मनमा खायो। पहिला बनेको भवन आउँदा पहिलाका विद्यार्थीहरूलाई है त्यो त्यसलाई सोध्छ, अब त्यसलाई के गर्छौँ हामी छलफलबाट हजुर त्यो पछि गर्छौँ। र अर्को कुरा यहाँ मदन बाबुले के भन्दा यो विद्यालयले महायज्ञमा लेखिएका रकमहरूको बारेमा पनि यहाँ कुरो आयो। मलाई त्यसको विषयमा त्यति बेला बेलामा कुरा आउँछ, त्यति के छ है। त्यो बेलामा म यहाँ विद्यालयको प्रशासक पनि थिइनँ, टिचर थिएँ है, अहिले त्यहाँ अब अध्यक्ष पनि थिइनँ, त्यति मलाई त्यति जानकारी छैन। तैपनि त्यो जानकारी भएका साथीहरूसँग भए त्यो लेखिएको रकम बोल्ने मात्रै नआउने त्यो राम्रो पक्ष होइन, त्यसलाई हामी विद्यालयले खोजी गरेर त्यसलाई प्रयत्न गर्छौँ।
विद्यालयले सप्ताहव्यापी रूपमा पुस 21 गतेबाट नै विभिन्न कार्यक्रम गरी स्वर्ण जयन्ती भव्यताका साथ मनाउने जनाइएको छ। स्वर्ण जयन्तीको अवसरमा विद्यालय परिसरमा आकर्षक स्मारक निर्माण गरिने र स्मारकमा सरस्वतीको प्रतिमा निर्माण हुनेछ। स्वर्ण स्मारिका प्रकाशन गर्ने, त्यस्तै जनजुक्त शाही माध्यमिक विद्यालयको पठन पाठन सुरु गर्न मन्टेश्वरी सञ्चालन गर्ने, आर्थिक सङ्कलन गरी विद्यालयका लागि बस खरिद गर्ने स्वर्ण जयन्तीको उद्देश्य रहेको विद्यालयका प्रधानाध्यापक ज्ञानेन्द्र नेउपानेले जानकारी दिए।
यस वर्ष हामीले विद्यालयको स्वर्ण जयन्तीको पूर्व तयारीको लागि र के भइरहेको छ भन्ने विषयमा पत्रकार सम्मेलन मार्फत हामीले सार्वजनिक गर्न खोजिएकोले यस कार्यक्रमको आयोजना गरिएको हो। र वास्तवमा यो कार्यक्रम 1 2 सबैलाई थाहा भइसकेको छ, तर हामीले कानुनबद्ध रूपमा यो सार्वजनिक गर्नै पर्छ भन्ने हिसाबले अरू कार्यक्रमहरूलाई अगाडि बढाउनको लागि समिति मार्फत हामीले पत्रकार सम्मेलन गर्न खोजिएको हो।
स्वर्ण जयन्ती भव्यताका साथ सम्पन्न गर्नका लागि 15 सदस्यीय सल्लाहकार समिति गठन गरिएको कार्यक्रममा जानकारी दिएको थियो। त्यस्तै विव्यास अध्यक्ष अच्युतराज काफ्लेको संयोजकत्वमा 623 जनाको मूल समारोह समिति गठन गरिएको छ। स्वर्ण जयन्ती सम्पन्न गर्न 30 लाख बजेट खर्च लाग्ने अनुमान गरिएको छ। स्वर्ण जयन्तीलाई भव्य रूपमा सफल बनाउन आर्थिक उपसमिति, स्मारक निर्माण उपसमिति, स्मारिका प्रकाशन उपसमिति, प्रचार प्रसार उपसमिति, अतिरिक्त क्रियाकलाप उपसमिति सहित 15वटा उपसमिति समेत गठन गरिएको छ। स्वर्ण जयन्तीको अवसरमा सप्ताहव्यापी रूपमा हुने कार्यक्रममा पुस 21 गते खुल्ला नृत्य प्रतियोगिता, उक्त सप्ताहव्यापी रूपमा खेलकुद कार्यक्रम, अन्तर्विद्यालय हाजिर जवाफ प्रतियोगिता, पूर्व विद्यार्थीको पुनर्मिलन कार्यक्रम, पुस 26 गते विविध विधाको पुरस्कार वितरण र 27 गते मूल स्वर्ण जयन्ती कार्यक्रम गरिने विद्यालयले जनाएको छ। पत्रकार सम्मेलनमा पत्रकार मदन वाग्ले, विष्णु गौतम लगायतले स्वर्ण जयन्तीको अवसरमा जिज्ञासा राखेको कार्यक्रममा शिक्षक अभिभावक संघका अध्यक्ष नारायण प्रसाद ज्ञवाली, पूर्व विद्यार्थी मञ्च सचिव जगतबन्धु वाग्लेले भनाइ राखेको कार्यक्रममा शिक्षक प्रतिनिधि ऋषिराम वाग्लेले स्वागत गरेको कार्यक्रमको सहजीकरण शिक्षक श्रीकृष्ण लामिछानेले गरेका थिए। स्वर्ण जयन्तीलाई सफल बनाउनका लागि दमौलीको सानेमा बैंकमा स्वर्ण जयन्ती विशेष खाता समेत खोलिएको र उक्त खातामा रकम जम्मा गर्न सक्ने कार्यक्रमको अवसरमा जानकारी दियो। विद्यालयको स्वर्ण जयन्ती सफल बनाउनका लागि विद्यालयका प्रधानाध्यापक, विव्यास अध्यक्ष एवं पूर्व विद्यार्थीहरूले रकम सहयोग गर्ने वचनबद्धता समेत व्यक्त गरिसकेका छन्। 2032 सालमा स्थापना भएको विद्यालयमा हाल 325 विद्यार्थी अध्ययनरत रहेको विद्यालय परिवारले जनाएको छ। तनहुँ उद्योग वाणिज्य संघले शुक्रबार तनहुँका प्रमुख जिल्ला अधिकारी श्यामकृष्ण थापालाई स्वागत गरेको छ। भर्खरै तनहुँ प्रशासनको जिम्मेवारी सम्हालेका प्रमुख जिल्ला अधिकारी थापालाई संघले शुक्रबार स्वागत एवं परिचयात्मक कार्यक्रम गरेको हो। तनहुँको प्रमुख जिल्ला अधिकारी थापाले व्यवसायीहरूलाई व्यावसायिक वातावरण बनाउन लाग्ने बताए। निर्धक्क भएर व्यापार व्यवसाय गर्न प्रजिया थापाको भनाइ थियो। सरकारले मात्रै कुनै काम एक्लै गर्छ भनेर सम्भव नभएको र निजी क्षेत्र सँगै सँगै जानुपर्ने प्रमुख जिल्ला अधिकारी थापाको भनाइ थियो।
व्यवसाय बेठिक अथवा पोलिटिसियन बेठिक, पोलिटिसियनले कर्मचारी बेठिक अथवा व्यवसायीले कर्मचारी बेठिक, यी कुरा देख्न थालिएछ। तर म कस्तो हो, मैले के गर्न सक्छु, मैले के गरेँ, यी कुरा म आफैले आफैलाई पढ्न सकेको रहेछु भन्छु म आफूले। हामीले आफ्नो तवरले आफ्नो हिसाबले आफूलाई बुझ्ने हो भने समस्या केही आउँदैन कि जस्तो लाग्छ मलाई। अब संविधानले दिएका कुराहरू होइन, अब पुँजीवादी अर्थव्यवस्था, मिश्रित अर्थव्यवस्थामा हामी चलेका छौँ। निजी क्षेत्र वास्तवमा विकासको मेरुदण्ड हो। सरकारले मात्रै कुनै पनि काम एक्लै गर्छु भनेर सक्दैन, त्यो विश्वव्यापी मान्यतै हो। अब हाम्रो सन्दर्भमा भन्ने हो भने हामीले मिश्रित अर्थव्यवस्था अपनाएको देशमा पक्कै पनि हामी दुवै क्षेत्रबाट बराबर आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। यहाँहरूले आफ्नो क्षेत्रबाट, सरकारले आफ्नो क्षेत्रबाट। हजुरहरूले व्यापार व्यवसाय गर्दै गर्दा त्यो व्यापार व्यवसायको धन ज्यान सुरक्षा गर्ने जिम्मा प्रशासनको हो, सरकारको हो। त्यो कुरा यहाँहरू ढुक्क हुनुहोस्। मेरो पालामा पक्कै पनि यहाँहरूलाई देखिने गरी, सहकारी देखिने गरी, सहयोग देखिने गरी काम गर्छु। यहाँहरूको सकारात्मक सहयोगको म अपेक्षा पनि गर्छु। किन भन्दा यहाँहरूको सकारात्मक सहयोग भइदिएन भने एक्लैले हामीले यो गर्छु भनेर पनि सकिँदैन।
तनहुँ उद्योग वाणिज्य संघका अध्यक्ष वैकुण्ठनाथ मिश्रको अध्यक्षतामा भएको कार्यक्रममा उनले उद्योग व्यवसायीहरूले हरेक समयमा जिल्लामा परेका अप्ठ्यारामा सहयोग गर्दै आएको बताए। कार्यक्रममा निवर्तमान अध्यक्ष पविन्द्र कुमार श्रेष्ठ, तनहुँ उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष देवकुमार श्रेष्ठ, संघका वरिष्ठ उपाध्यक्ष इमकुमार मल्ल लगायतले भनाइराखेका थिए। त्यस्तै तनहुँ उद्योग वाणिज्य संघ दमौली बजार इकाइका सभापति सुखनारायण मल्ल लगायतले भनाइराखेका थिए। यसैबीच शुक्लागण्डकी नगर उद्योग वाणिज्य संघका अध्यक्ष एवं पदाधिकारीलाई तनहुँ उद्योग वाणिज्य संघले शुक्रबार बधाई एवं सम्मान कार्यक्रम गरेको छ। शुक्लागण्डकी नगर उद्योग वाणिज्य संघका अध्यक्ष समुद्रराम श्रेष्ठ एवं पदाधिकारीहरूलाई वाणिज्य संघका अध्यक्ष वैकुण्ठनाथ मिश्र लगायत पदाधिकारीहरूले सम्मान गरेका हुन्। नगर उद्योग वाणिज्य संघका अध्यक्ष श्रेष्ठले तनहुँ उद्योग वाणिज्य संघसँग सहकार्य गरेर काम गर्ने जानकारी दिए। कार्यक्रममा तनहुँ उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष मानकाजी श्रेष्ठले उद्योगी व्यवसायी सँगै मिलेर अगाडि बढेको खण्डमा आगामी दिनमा अगाडि बढ्न सहज हुने बताए।
तनहुँको प्रसिद्ध धार्मिक स्थल देवघाट धाममा देवघाटधाम गण्डकी परिक्रमा महोत्सव–२०८१ सम्पन्न भएको छ। कार्यक्रममा देवघाट गाउँपालिकाका अध्यक्ष तिलबहादुर थापा, भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहाल, गण्डकी प्रदेशका पूर्व मन्त्री हरिबहादुर चुमान, देवघाट क्षेत्र विकास समितिका कार्यकारी निर्देशक सदन बराल, धर्मात्मा अस्पताल देवघाटका इन्चार्ज भुवन सुवेदी, विभिन्न धार्मिक सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू लगायतको सहभागिता रहेको थियो। देवघाटको बेडी सङ्गमबाट सुरु भएको उक्त परिक्रमा कार्यक्रम चितवन हरिहर मन्दिर नारायणगढ, श्रीराम मन्दिर पुलचोकको परिक्रमा गरिएको थियो। त्यस्तै नवलपुरतर्फको गैँडाकोट, केलादी क्षेत्र र हर्दी हुँदै पुनः तनहुँको देवपुरको साँडेबगर बौद्ध गुम्बा हुँदै मणिमुकुन्देश्वर चक्रवर्ती आश्रममा आएर समापन गरिएको महेश सन्यास आश्रमका प्राचार्य फणीन्द्र प्रसाद पौडेलले जानकारी दिए। उक्त महोत्सवमा देवघाट धामको पूर्ण परिक्रमा, सिद्ध हरिहर क्षेत्रको भ्रमण, प्रसिद्ध मौलाकाली भगवतीको दर्शन, पवित्र नदीहरूको दर्शन, धार्मिक नगरी नारायणगढको भ्रमण, रमणीय पर्वत परिक्रमा र बौद्धिक वैदिक सनातन धर्म र संस्कृतिको प्रवर्धन र प्रचार प्रसार गरिएको उनले जानकारी दिए। तनहुँको शुक्लागण्डकी नगरपालिकाले महिलाहरूको निशुल्क पाठेघरको परीक्षण तथा उपचार शिविर सञ्चालन गरेको छ। नगरभित्रका 533 जना महिलाको स्वास्थ्य परीक्षण गर्दा 249 जनामा पाठेघरको समस्या देखिएको थियो। शिविरमा 38 जना महिलालाई रिङ लगाइएको र 8 जनालाई अपरेसनका लागि सिफारिस गरिएको शुक्लागण्डकी नगरपालिका स्वास्थ्य शाखा प्रमुख ढाल बहादुर थापाले जानकारी दिए। उनका अनुसार सिफारिस गरिएका बिरामीहरूको चिर मेमोरियल हस्पिटल बनेपामा निशुल्क अपरेसन हुनेछ। शिविर women for women foundation Netherland र वाइल्ड गान्जेन फाउन्डेसनको सहयोगमा सञ्चालन गरिएको थियो। यिनै विविध जानकारीहरूको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरहरूको शीर्षकहरू पुनः एकपटक। तनहुँको व्यास नगरपालिका 5 मा रहेको जनजुक्त शाही माध्यमिक विद्यालयको विद्यालय स्थापनाको 50औं वार्षिकोत्सवको अवसरमा स्वर्ण जयन्ती भव्यताका साथ मनाइँदै तनहुँ उद्योग वाणिज्य संघले शुक्रबार तनहुँका प्रमुख जिल्ला अधिकारी श्यामकृष्ण थापालाई गर्यो स्वागत। तनहुँको प्रसिद्ध धार्मिक स्थल देवघाट धाममा देवघाटधाम गण्डकी परिक्रमा महोत्सव–२०८१ सम्पन्न र तनहुँको शुक्ला गण्डकी नगरपालिकाद्वारा महिलाहरूको निशुल्क पाठेघरको परीक्षण तथा उपचार शिविर सञ्चालन गर्यो। हस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँ घर सहर समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।